घटस्थापनादेखि फुलपातीसम्मको अवधिमा बुटोलबाट करिब 1.5 लाख यात्रु बाहिरिएको अनुमान गरिएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलका प्रमुख एसपी मित्र बन्धु शर्माका अनुसार बस समितिबाट मात्रै करिब 45,000 यात्रुले टिकट काटेर यात्रा गरेका छन्। यस्तै जीप, निजी सवारी साधन र अन्य माध्यम मार्फत बाहिरिने यात्रुहरू समावेश गर्दा कुल संख्या करिब 1,50,000 पुगेको अनुमान गरिएको छ। परम्परागत दशैंको मौलिक तयारी मात्र नभई व्यापार, अध्ययन र रोजगारीका कारण विदेश वा अन्य सहरमा रहेका मानिसहरू घर फर्कन थालेपछि राजधानी काठमाडौँ सहित देशका विभिन्न सहरबाट बुटोल आउने यात्रुहरूको संख्या पनि उल्लेख्य रूपमा बढेको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशका पहाडी जिल्ला गुल्मी, अर्घाखाँची, पाल्पा, रोल्पा, प्युठान र दाङका नागरिकहरू आफ्नो आधारस्थलको रूपमा बुटोल रोज्ने गरेका छन्। यी जिल्लाका नागरिकहरूले घर फर्कन थालेपछि बुटोल बस पार्क र अन्य यातायात केन्द्रहरू अहिले चहल पहल युक्त बनेका छन्।